फेरि पनि एउटा गोर्खे वीर पुत्रले देशको लागि आफ्नो प्राणको बलिदान दिएको खबर देखेर मनमा साह्रै नै दुःख लाग्यो। अस्तिको दिन मात्र जम्मू कश्मीरको डोडा भन्ने क्षेत्रमा आतङ्कवादीहरूसँग मुठभेडको दौरान क्याप्टन बृजेश थापा, जो चाहिँ एउटा गोर्खा साहसी क्याप्टन थियो, अनि उनीसँग 4 जवानहरूले आफ्नो प्राणका बलिदान दिनु पर्यो। यस्तो खबर सुन्न साथ केही बोल्न पनि सकिँदैन, मनबाट केही निस्किँदैन, शब्दहरू निस्किँदैन। तर पनि उनलाई भावभीन श्रद्धाञ्जली दिनको लागि केही छोटो भिडियो बनाएर यहाँ हाल्दैछु। तपाईँले पनि श्रद्धाञ्जली अवश्य लेखिदिनुहोस् होला। त्यो रातिको 11 बजी आफ्नो छोरा शहीद भएको खबर पाउँदा त्यो आमा र बाबालाई कस्तो भयो होला हामीले महसुस गर्न सक्छौँ, तर एक्सपिरियन्स गर्न बहुतै मुस्किल हो। र उनीहरूलाई पनि छोरा आफ्नो कोखबाट हराएको सहन गर्ने शक्ति प्रदान गरून् भनी भगवान्सँग प्रार्थना गर्न चाहन्छु। डोडा भन्ने जग्गा यति साह्रो अप्ठ्यारो खालको छ, पहाडै पहाड, ढुङ्गै ढुङ्गे नै पहाड छ। म 94 95तिर त्यहाँनिर थिएँ म पनि, र केही समयको लागि त्यहाँनिर ड्युटी दिनु परेको थियो। धेरै नै कठिन क्षेत्र हो त्यो, किनभने आतङ्कवादीहरू त त्यहाँनिरको लागि फेमिलियर हुन्छ, त्यहीँनिरको तिनीहरू बासिन्दा हो, त्यहाँनिर हुर्केको जन्मेको, त्यस्तै पहाडहरूमा तिनीहरू बाँचिरहेको हुन्छ र उनीहरूलाई सजिलो हुन्छ। र आतङ्कवादीहरू सिभिलियन भएकोले चिन्न पनि सक्दैन को आतङ्कवादी हो र को चाहिँ सिभिलियन हो। र सिभिलियनलाई जोगाएर आतङ्कवादीलाई मात्रै मार्न भन्ने कुरा बहुतै कठिन कुरा हो। त्यसै कारण हाम्रो जवानहरू शहीद हुने गर्छ त्यो क्षेत्रमा, किनभने आतङ्कवादीसँग लड्नु भनेको उनीहरूको कुनै आइडेन्टिटी हुँदैन, चिन्नै सकिँदैन कि आतङ्कवादी हो कि सिभिलियन हो कि, यस्तो देख्छ कि पत्तै पाउँदैन। र त्यहाँको सिभिलियनहरूले पनि तपाईँहरूले एक्सपिरियन्स गर्नुभएको होला, जहाँ पनि आतङ्कवादी हुन्छ त्यहाँनिर सिभिलियनहरूले त्यो आतङ्कवादीहरूलाई नै सहायता गरिरहेको हुन्छ, किनभने आफू र आफ्नो परिवारलाई सुरक्षित राख्नुको लागि उनीहरूले आतङ्कवादीहरूलाई साथ दिनु एकदमै मजबुर हुन्छन्। त्यसै कारण उनीहरूले पनि साथ दिइरहेको हुन्छ र कतिवटा समयमा फेरि चिन्नै सक्दैन, त्यही कारण चाहिँ एकदमै मुस्किल कुरा हो। र फेरि पनि क्याप्टन बृजेश थापालाई म अन्तर्हृदयबाट श्रद्धाञ्जली दिँदै उनको आत्माले शान्ति पाओस्, वैकुण्ठ धाम पाओस्, अनि उनीहरूको पापा मातापिता परिवारले यो क्षति सहन गर्ने शक्ति पाउन् भनी मनबाट नै एकदमै श्रद्धाञ्जली दिन चाहन्छु, भावभीन श्रद्धाञ्जली दिन चाहन्छु। बहुत बहुत धन्यवाद।